भोजपुरको टेम्के मयुङ गाउँपालिका 5 मझौलेमा स्थानीयवासी श्रमदान मार्फत सिद्धेश्वर शिव पञ्चायन मन्दिर संरक्षणमा जुटेका छन्। धार्मिक आस्था, सांस्कृतिक सम्पदा र आन्तरिक पर्यटन प्रवर्धनलाई जोड्दै अघि बढाइएको यो अभियानले स्थानीय स्तरमै सम्पदा जोगाउने उदाहरण प्रस्तुत गरेको छ। एक रिपोर्ट। भोजपुरको टेम्के मयुङ गाउँपालिका 5 मझौलेका स्थानीयवासी धार्मिक सम्पदाको संरक्षण र प्रवर्धनमा सक्रिय रूपमा जुटेका छन्। धार्मिक आस्था, सांस्कृतिक पहिचान र आन्तरिक पर्यटनको सम्भावनालाई सँगसँगै अघि बढाउने लक्ष्यका साथ उनीहरूले यहाँ स्थित सिद्धेश्वर शिव पञ्चायन मन्दिरको संरक्षण तथा स्तरोन्नतिमा श्रमदान मार्फत काम गरिरहेका छन्। स्थानीयका अनुसार मन्दिर केवल पूजा आराधनाको केन्द्र मात्र नभई यस क्षेत्रको ऐतिहासिक, धार्मिक र सांस्कृतिक पहिचान बोकेको महत्त्वपूर्ण सम्पदा हो। वर्षौंदेखि स्थानीय जनताको आस्था र विश्वासको केन्द्र बनेको यो मन्दिर पछिल्लो समय संरक्षणको अभावमा जीर्ण बन्दै गएको थियो। त्यसपछि स्थानीय समुदाय एकजुट भएर यसको संरक्षण अभियानमा जुटेका हुन्। सरकारवाला निकायसँग बजेट माग गर्दै सरकारी तथा गैर सरकारी तहबाट सहयोगको पहल भइरहे पनि स्थानीयले त्यसको प्रतीक्षा नै नगरी आफ्नै पहलमा मन्दिर संरक्षणको काम थालेका छन्। गाउँका युवादेखि ज्येष्ठ नागरिकसम्मले श्रमदान गर्दै मन्दिर परिसर सरसफाई, पर्खाल मर्मत, बाटो सुधार, पानीको व्यवस्थापन तथा अन्य संरचना निर्माणमा सहयोग गरिरहेका छन्। यसले स्थानीय स्तरमा सम्पदा संरक्षणप्रतिको सचेतना र अपनत्व पनि झल्काएको छ। स्थानीयवासी रमेश विष्टका अनुसार मन्दिरको संरक्षणले धार्मिक आस्था जोगिनुका साथै गाउँको पहिचान समेत बलियो बनेको छ। उहाँका अनुसार यो स्थानलाई व्यवस्थित रूपमा विकास गर्न सकिए धार्मिक पर्यटनको महत्त्वपूर्ण गन्तव्यका रूपमा स्थापित गर्न सकिने सम्भावना धेरै छ।
यो हाम्रो चाहिँ टेम्केको सिधा परेको हुनाले यो हामीले पनि टेम्केकै नाम गरेर टेम्के सिद्ध नै राखेर यो मन्दिरको नाम राखेका छौँ। र हामीले बाह्य पर्यटन र स्थानीय पर्यटन भित्राउने उद्देश्यले हामी यहाँका जनता जुटिरहेका छौँ।
मन्दिरको सबैभन्दा ठूलो विशेषता यसको भौगोलिक अवस्थिति हो। मन्दिरको माथिल्लो भागमै पूर्वी नेपालको प्रसिद्ध धार्मिक तथा पर्यटकीय गन्तव्य टेम्के डाँडा अवस्थित छ। प्राकृतिक सौन्दर्य, मनोरम हिमाली दृश्य र धार्मिक महत्त्वका कारण टेम्के डाँडा पुग्ने पर्यटक तथा भक्तजनका लागि यो मन्दिर आकर्षक विश्राम र दर्शन स्थल बन्न सक्ने स्थानीयको विश्वास छ। यो क्षेत्रमा विशेष गरी तीज, महाशिवरात्रि, रामनवमी, बाला चतुर्दशी लगायतका पर्वमा ठूलो मेला लाग्ने गरेको छ। ती अवसरमा आसपासका गाउँ बस्ती मात्र नभई टाढा टाढाबाट समेत श्रद्धालु भक्तजन आउने गरेका छन्। धार्मिक अनुष्ठान, पूजा, भजन कीर्तन र सामुदायिक जमघटले यो क्षेत्र झनै जीवन्त बन्ने गरेको छ। स्थानीय धार्मिक विश्वास अनुसार यहाँ आएर सच्चा मनले पूजा आराधना गर्दा मनोकामना पूरा हुने र चिताएको पुग्ने जनविश्वास रहिआएको छ। यही आस्थाले वर्षौंदेखि मानिसहरूलाई यो मन्दिरसम्म तानेर ल्याइरहेको छ।